भोट चाहिँ किन हाल्छन् त जनताले? अब त बुझ्ने जान्ने नयाँ यङ जेनेरेसन एकदम ब्रिलियन्ट होइन, हाइटेक सबै आइसक्यो त। उनीहरू आफै विश्लेषण गर्न सक्छन्, क्यालकुलेसन गर्न सक्छन्, पोलिसीको स्टडी गर्न सक्छन्, कसका पोलिसीहरूले मुलुकलाई कुन डिरेक्सन दिँदैछ भनेर। यङ जेनेरेसनले पनि त त्यो कुरा महसुस गर्नु पर्यो, होइन? अब पुरानो पुस्ता जो परम्परागत रूपमा विभिन्नमा आबद्ध छ त्यो एउटा कुरा भयो, होइन? तर न्यू जेनेरेसनको एउटा ठोस दायित्व छ, नेपालको राजनीतिलाई कसरी स्थिर बनाउने, कसरी नेपाललाई सबल राष्ट्र बनाउने, नेपाली जनतालाई कसरी खुसी र सुखी राख्ने, नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी मान सम्मान र शान बढाउने, नेपालको अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाधीन अर्थतन्त्र, एउटा सक्षम अर्थतन्त्र कसरी निर्माण गर्ने भन्ने कुरा आलोचना जति पनि गर्न सकिन्छ, तर सोलुसन दिनु पनि जनताको पनि दायित्व हुन्छ।
अहिलेको राजनीतिक।